नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो यस लोकसेवा न्यू जेनेरेसन युट्युब च्यानलमा। सधैँका जस्तै आज पनि हामीहरूले यस च्यानल मार्फत परीक्षा केन्द्रित सामग्रीहरू लिएर उपस्थित हुने गरेका छौँ र आज पनि हामीहरूले चाहिँ लुम्बिनी प्रदेश चौथो तहको चाहिँ अपराविधिक प्रदेश तथा स्थानीय तह साथै शिक्षक सेवा आयोगको चाहिँ प्राथमिक तहको सामान्य परीक्षाका लागि चाहिँ उपयोगी केही महत्त्वपूर्ण सामान्य ज्ञान खण्डका चाहिँ प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। हजुरहरूले चाहिँ हाम्रो चाहिँ यहाँभन्दा पहिलेका भिडियोहरू कस्तो लाग्दैछन्, जस्तो लाग्छन् त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। र यदि हजुरहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाइदिन नबिर्सनुहोला। भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छौँ प्रश्न नम्बर 1बाट। मैले चाहिँ सरसर्ती प्रश्न भन्दै त्यसको चाहिँ अप्सनहरू भन्दै त्यसको चाहिँ एन्सर भन्दै जानेछु। हजुरले चाहिँ गेस गर्नुहोला, भिडियोलाई चाहिँ पोज गरेर चाहिँ हजुरहरूले चाहिँ त्यसलाई गेस गर्नुहोला र चाहिँ एन्सर हेर्नुहोला अथवा कपीमा चाहिँ टिपोट गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 1, विश्वको शक्तिशाली राजधानीको सूची 2024मा चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ? शक्तिशाली राजधानी पासपोर्टको सूचीमा चाहिँ नेपाल option A 102, option be 103, option C 106 र अप्सन डी 100 सयौँ स्थान। र यसको सही उत्तर रहेको छ अप्सन बी 103औँ स्थान। प्रश्न नम्बर 2, रोटा भाइरसद्वारा कुन रोग लाग्दछ भनेको छ। रोटा भाइरसद्वारा लाग्ने रोग भनेको option A Japanese encephalitis, B चाहिँ डायरिया, सी ट्युबरकुलोसिस र डी मिजल्स। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बीमा रहेको डायरिया। प्रश्न नम्बर 3, कोलिन स्मिथ अथवा पुतली बाजे पनि भनेर चिनिन्थ्यो उनीलाई। कोलिन स्मिथ पुतली बाजेको चाहिँ निधन कहिले भयो? अप्सन ए ओसी विक्रम सम्वत 2080 कार्तिक 18 गते, बी चाहिँ ओसी कार्तिक 21 गते, अप्सन सी कार्तिक 19 गते, ओसी नै कार्तिक 19 गते र चाहिँ अप्सन डी ओसी कार्तिक 20 गते। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर एमा रहेको विक्रम सम्वत 2080 कार्तिकको 18 गते। प्रश्न नम्बर 4, चन्द्रनाथ मन्दिर कुन जिल्लामा पर्दछ? चन्द्रनाथ मन्दिर चाहिँ अप्सन ए जुम्ला, बी चाहिँ कपिलवस्तु, सी पर्सा र डी मुस्ताङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर एमा रहेको जुम्ला जिल्लामा पर्दछ। त्यसै गरेर नेपालसँग द्वैत सम्बन्ध कायम भएका सार्कका राष्ट्रहरू सुरुदेखि अन्तिमसम्मको क्रम मिलाउनुहोस् भनेको छ। कुन सही छ भनेको छ। अप्सन ए भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स र भुटान। त्यसै गरेर बीमा चाहिँ भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, मालदिप्स, बङ्गलादेश र भुटान। भारत, श्रीलङ्का, पाकिस्तान, मालदिप्स, अफगानिस्तान, बङ्गलादेश र भुटान। त्यसै गरेर भारत, श्रीलङ्का, अफगानिस्तान, पाकिस्तान, मालदिप्स, बङ्गलादेश र भुटान। र यसको सही उत्तर छ भाश्री पा भनेर सम्झिन सकिन्छ। सुरुका चारवटा चाहिँ भाश्री पा, भाश्री पा भएको चाहिँ अप्सन, भाश्री पा भएको चाहिँ अप्सन एउटा मात्रै छ, जुन अप्सन नम्बर एमा रहेको छ। भाबाट भारत, श्रीबाट श्रीलङ्का, पाबाट पाकिस्तान, अबाट अफगानिस्तान, त्यसपछि बङ्गलादेश, मालदिप्स र भुटान क्रमशः। प्रश्न नम्बर 6मा देखाएका मध्ये कुन चाहिँ जापानको सहयोगमा नेपालमा सञ्चालित विकास योजना होइन? जापानको सहयोगमा चाहिँ सञ्चालित योजना चाहिँ कुन होइन भनेको छ। अप्सन ए शिक्षण अस्पताल, बी चाहिँ कुलेखानी जलविद्युत आयोजना, सीमा चाहिँ कर्णाली चिसा पानी पुल र चाहिँ डी औषधि अनुसन्धान। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डीमा रहेको औषधि अनुसन्धान। बाँकी रहेका अप्सनहरू चाहिँ जापानको सहयोगमा सञ्चालित कार्यक्रमहरू रहेका छन्। त्यसै गरेर प्रश्न नम्बर 7, अनि अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा के थियो भनेको छ। अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा चाहिँ life, liberty and pursuit of happiness, equality, liberty and development, equality, liberty and autonomy, independence for colonial rule भनेको छ। यसको चाहिँ सही उत्तर चाहिँ अप्सन नम्बर एमा रहेको छ। यसको चाहिँ जीवन, स्वतन्त्र जीवन र चाहिँ सुखको खोजी भन्ने चाहिँ यसको रहेको छ, जो चाहिँ life, liberty and pursuit of happiness भनेर रहेको छ, अप्सन नम्बर एमा रहेको छ। प्रश्न नम्बर बीमा, सरी आठमा, एकादेशकी महारानी उपन्यासका लेखक को हुन्? एकादेशकी महारानी उपन्यासका लेखक को हुन्? Option A Bhanubhakta Acharya, option B Keshavraj Pidali, option C Krishnalal Adhikari र अप्सन डी वासुदेव शर्मा लुइटेल। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बीमा रहेको केशवराज पिडाली। त्यसै गरेर प्रश्न नम्बर 9, यो चाहिँ लेभल आईको क्वेसन, डबल आईको क्वेसन हो। एकमा तलका भनाइ विचार गर्नुहोस्। मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्लाहरू हुन्।
मोरङ जिल्लामा सबभन्दा धेरै स्थानीय तहहरू रहेका छन्। नेपालमा चाहिँ दुईवटा जिल्लाहरू गाउँपालिका विहीन रहेका छन् भनेको छ। यसमा चाहिँ के भन्छ भन्दाखेरि एमा चाहिँ 2 र 3 ठिक, 1 बेठिक भन्छ, सबै ठिक हो कि? अप्सन सीमा चाहिँ 1 र 3 ठिक, 2 बेठिक हो कि 1 र 2 ठिक, 3 बेठिक हो। यसको लागि चाहिँ यसका लेभल आइआईका क्वेसनहरू गर्दाखेरि चाहिँ हजुरहरूले तेस्रो मध्ये तिनवटा मध्ये चाहिँ कुन आफूले जानेको चाहिँ कुन छ त्यसैलाई मात्र फोकस गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तो गाउँपालिका विहीन जिल्लाहरू दुईवटा मात्र छ भनेको छ, यो चाहिँ अप्सन नम्बर 3 चाहिँ ठिक छ। 3 ठिक भएको चाहिँ यहाँ 3 ठिक, 3 मात्र ठिक भएको चाहिँ यहाँ 3 बेठिक भन्यो, यो डी चाहिँ गलत हुन गयो, जो चाहिँ ए बी र सी हुन गयो। अनि त्यसपछि मुस्ताङ र पूर्वी रुकुम पनि नगरपालिका विहीन जिल्ला हुन् है भनेको छ, यो पनि ठिक छ, दुईवटा मात्र ठिक भयो। मोरङमा सबभन्दा धेरै होइन स्थानीय तह चाहिँ सर्लाहीमा 21वटा सबभन्दा धेरै सर्लाहीमा रहेका छन्, त्यसैले चाहिँ यसको अप्सन सी चाहिँ ठिक, 1 र 3 ठिक, 2 बेठिक भनेको चाहिँ रहेको छ। त्यसै गरेर नेपालको एकीकरणको अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? काली पाण्डेले चाहिँ कहाँ वीरगति प्राप्त गरेका थिए? Option A Kirtipur, B Almora, C Kumaon, D Kantipur. र यसको सही उत्तर छ यो चाहिँ किर्तिपुर र अल्मोडाको युद्धमा चाहिँ अमरसिंह थापाको है त। त्यसै गरेर अप्सन नम्बर प्रश्न नम्बर 11, नेपालको संविधानको अनुसार दूरसञ्चार कसको अधिकार सूचीभित्र पर्छ? दूरसञ्चार चाहिँ अप्सन ए सङ्घ अधिकार सूची, बी प्रदेश अधिकार सूची, डी साझा अधिकार सूची, स्थानीय तह अधिकार सूची। र यसको सही उत्तर दूरसञ्चारको सञ्चालन चाहिँ सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। त्यसै गरेर अर्को सङ्घको अधिकार सूचीहरू चाहिँ यो अर्को चाहिँ मूल्य अभिवृद्धि कर पनि सङ्घको अधिकार सूचीभित्रै पर्ने गर्दछ। यो भ्याट लगाउने नलगाउने सिस्टम पनि यस्तै चाहिँ केही सङ्घको अधिकार सूचीका केही उहरू चाहिँ यो हाम्रो नेपालको संविधानको धारा 5 मा चाहिँ रहेको छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ, सरी अनुसूची 5 मा चाहिँ रहेको छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। प्रश्न नम्बर 12, 37 सालको जनमत सङ्ग्रह पश्चात पक्षमा चाहिँ कति जिल्लामा चाहिँ बहुमत प्राप्त गरेको थियो? पञ्चायत पक्षले चाहिँ कति जिल्लामा बहुमत प्राप्त गरेको थियो भन्छ। ए 55 जिल्ला, बी 50 जिल्ला, सी 45 जिल्ला र डी 40 जिल्ला। यसको सही उत्तर रहेको छ 55 जिल्ला, अप्सन नम्बर ए रहेको छ। त्यसै गरेर 13, 15औँ योजनाको अन्त्यसम्म प्रति विदेशी पर्यटक दर दैनिक खर्च कति पुर्याउने लक्ष्य लिएको छ? लक्ष्य चाहिँ कति लिएको छ भनेको छ 90 डलर अमेरिकी डलर, 100 अमेरिकी डलर, 110 अमेरिकी डलर, 120। 15 योजनाको अन्त्यसम्म चाहिँ पर्यटकको चाहिँ दैनिक खर्च चाहिँ 100 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ, जुन अप्सन नम्बर बीमा रहेको छ। त्यसै गरेर जोडा मिलाउनुहोस् भनेको छ। राजमार्ग अन्तर्राष्ट्रिय कोड दिएको छ, महेन्द्र राजमार्ग, अरण्यको राजमार्ग, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग। र यसको लागि चाहिँ अप्सनहरू दिएको छ, यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले। A1, B2, C3, D4 अनि A1, B2, C4, D3 अनि त्यसै गरी A1, B3, C4, D2 अनि A1, B3, C2 अनि D4। र यसको लागि चाहिँ सही उत्तर महेन्द्र राजमार्गको चाहिँ A2, सबैभन्दा पहिलेको नै A2 भयो। त्यसै गरेर अरण्यको राजमार्गका लागि चाहिँ A5 भयो, सिद्धार्थ राजमार्गको लागि चाहिँ A48 भयो र पृथ्वी राजमार्गको लागि चाहिँ A41 भयो। यसले गर्दा ए को चाहिँ 1 हुन पर्यो, अनि त्यसै गरेर बी को चाहिँ 2 हुन पर्यो, सी को चाहिँ 4 भएको, डी को चाहिँ 3 भएको अप्सन चाहिँ डी को 3 भएको अप्सन मात्र हेर्दाखेरि एउटा मात्र अप्सन छ, त्यसैले यसको सही उत्तर चाहिँ 14 नम्बरको सही उत्तर चाहिँ बी उत्तर रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 15, तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। नेपालको शाहवंशीय इतिहासमा सबैभन्दा धेरै शासन गर्ने राजा चाहिँ गिरबाडा युद्ध विक्रम शाह हुन्। गिरबाडा युद्ध विक्रम शाह श्री 5 राजेन्द्र विक्रम शाहपछि राजा भएका थिए भन्छ। अप्सन ए दुवै ठिक, अप्सन बी 1 ठिक 2 बेठिक अथवा गलत, र अप्सन सी 1 गलत 2 ठिक दुवै गलत। यसको सही उत्तर रहेको छ 1 गलत र 2 चाहिँ ठिक रहेको छ। गिरबाडा युद्ध चाहिँ सबभन्दा कम समय यिनी चाहिँ नेपालको इतिहासमा सबभन्दा बढी शासन गर्ने राजा भनेको चाहिँ राजा त्रिभुवन हुन्, उनले चाहिँ गरेका थिए शाहवंशी इतिहासमा। अनि गिरबाडा युद्ध चाहिँ राजेन्द्रपछि चाहिँ राजा भएका थिए, ठिक छ यो पनि है। गिरबाडा युद्धपछि चाहिँ राजेन्द्र, उनका छोरा चाहिँ राजेन्द्र वीर विक्रम शाह चाहिँ राजा भएका थिए। 16, निम्न जाति र मूल थलो पत्ता लगाउनुहोस् भनेको छ। ताङवेको चाहिँ मुस्ताङ, ताजपुरियाको चाहिँ झापा, ताप्के गोला चाहिँ ताप्लेजुङ अनि बनकरिया काभ्रे पलाञ्चोक भनेको छ। यही बनकरिया काभ्रे पलाञ्चोक नै गलत रहेको छ, यसमा चाहिँ गलत जोला पत्ता लगाउनुहोस् भनेको छ। प्रश्न नम्बर 17, सिटिबिटीमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? सिटिबिटीमा चाहिँ नेपालको तर्फबाट हस्ताक्षर गर्ने प्रकाश शरण महत, प्रकाश चन्द्र लोहनी, प्रकाश शरण महत अनि प्रकाश शरण उपाध्याय।
अथवा प्रकाशमान सिंह रहेको छ यस अप्सन एमा चाहिँ, र यसको सही उत्तर रहेको छ अप्सन बीमा प्रकाश चन्द्र लोहनी रहेका छन्। उनले चाहिँ सिटिबिटीमा नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए। त्यो प्रश्न नम्बर 18, राष्ट्रिय जनगणना 2078 अनुसार किराँत धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? किराँत धर्म मान्ने जनसङ्ख्या चाहिँ राष्ट्रिय जनगणना अनुसार चाहिँ 5.09% अथवा 3.17%, 8.21% र 5.10% र यसको सही उत्तर रहेको छ अप्सन एमै रहेको 5.09%। त्यसै गरेर प्रश्न नम्बर 19, नेपाल र टोङ्गाबीच कूटनीतिक सम्बन्ध कहिले स्थापना भयो? नेपाल र टोङ्गाबीच कूटनीतिक सम्बन्ध कहिले स्थापना भयो? यसलाई चाहिँ सम्झिन सक्नुहुन्छ। यो चाहिँ अन्तिम राष्ट्र हो नेपालसँग चाहिँ द्वैत सम्बन्ध अथवा कूटनीतिक सम्बन्ध काम गर्ने चाहिँ यो अन्तिम राष्ट्र हो, जो चाहिँ 182औँ मुलुक हो, जसले चाहिँ विक्रम सम्वत 2024 मार्च 1 भनेको छ, 24 मार्च 2, 24 मार्च 3 र 24 मार्च 4 रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर एमा रहेको छ। विक्रम सम्वत दुई हजार सरी सन् 2024 मार्च 1 चाहिँ नेपालले टोङ्गासँग चाहिँ द्वैत सम्बन्ध कायम गरेको थियो मजदुर दिवसको दिन भनेर सम्झिन सक्नुहुन्छ हजुरहरूले। सरी, मजदुर दिवस होइन, मे फर्स्टमा मजदुर दिवस, सरी। 20, जैविक विविधताबारे विचार गर्नुहोस्। शैक्षिक उद्यान गोदावरी ललितपुरमा रहेको छ। सर्वप्रथम प्रयोग गर्ने व्यक्ति इओ विल्सन हुन्। 2023को नारा चाहिँ from agreement to action build back biodiversity रहेको छ भनेको छ। यसको लागि चाहिँ ए 1 मात्र ठिक, बी 2 मात्र ठिक, सी 3 मात्र ठिक, सबै ठिक र यसको सही चाहिँ अप्सन डीमा रहेको छ, सबै चाहिँ ठिक रहेका छन्। यसको चाहिँ नारा 2024को लागि नारा चाहिँ यो जैविक विविधता दिवस 2024को लागि हाम्रो अहिलेको चाहिँ नारा रहेको छ। जहिले पनि हामीले चाहिँ मे 22मा चाहिँ जैविक विविधता दिवस मनाइन्छ र जैविक विविधता दिवस 2024को नारा चाहिँ हाम्रो जैविक विविधता दिवस 2024को नारा चाहिँ सरी सिमसार दिवस 2024को नारा चाहिँ हाम्रो वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ्स रहेको छ भने जैविक विविधता दिवस 2024को नारा चाहिँ हाम्रो यसको लागि चाहिँ म यसलाई अन्तिममा भनिदिनेछु। अर्को प्रश्नमा जाउँ। यो चाहिँ सबै ठिक भयो। प्रश्न नम्बर 39मा जाउँ। यस 21मा चाहिँ सन् 1939 सेप्टेम्बर 1मा चाहिँ पोल्यान्डमा चाहिँ आक्रमण भएपछि दोस्रो युद्ध सुरु भएको मानिन्छ र पोल्यान्ड आक्रमण गर्ने देश कुन हो भनेको छ। 39मा चाहिँ आक्रमण सेप्टेम्बर 1मा चाहिँ आक्रमण गरिसकेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो भने यसको चाहिँ आक्रमण गर्ने देश अप्सन ए बेलायत, बी चाहिँ जापान, सी चाहिँ फ्रान्स र डी चाहिँ जर्मनी रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर डीमा रहेको छ जर्मनी। यसको चाहिँ अप्सन नम्बर डी रहेको छ जर्मनी, जसले चाहिँ पोल्यान्डले चाहिँ आक्रमण गरिसकेपछि जर्मनीले पोल्यान्डमा चाहिँ आक्रमण गरिसकेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो। प्रश्न नम्बर 22, तलका मध्ये भनाइहरू विचार गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। आफ्नो आसन सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा नरेन्द्र देव हुन्। नेपालले चाहिँ सन् 1964मा टोकियो ओलम्पिकमा भाग लिएको थियो। बसठी हरण काण्ड चाहिँ विक्रम सम्वत 1863मा भएको थियो। अप्सन ए 1 र 2 ठिक, अप्सन बी सबै सही, अप्सन सी ए 2 मात्र सही र अप्सन डी 1 र 3 मात्र सही र यसको सही उत्तर रहेको छ 1 र 2 मात्र सही। बसठी हरण काण्ड चाहिँ 1863मा भएको थियो भनेको चाहिँ यो चाहिँ 63मा होइन, अरू चाहिँ यसमा चाहिँ ठिक रहेका छन्, 1 र 2 मात्र। प्रश्न नम्बर 23, जनगणना 2078को जनगणना अनुसार लुम्बिनी प्रदेशको जनघनत्व कति रहेको छ? लुम्बिनी प्रदेशको जनघनत्व कति रहेको छ भनेको छ। ए 210 प्रति वर्ग किमी, बी 200 प्रति वर्ग किमी, सी 198 प्रति वर्ग किमी र डी 230 प्रति वर्ग किमी। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर डीमा रहेको 230 प्रति वर्ग किलोमिटर। र चाहिँ पुरा नेपालको जनगणना चाहिँ सरी जनघनत्व चाहिँ 198 प्रति वर्ग किलोमिटर रहेको छ 78 सालको जनगणना अनुसार। अनि त्यसै गरी चित्राक्षर लिपि सर्वप्रथम कुन सभ्यतामा विकास भएको पाइन्छ भनेको छ। एकमा चाहिँ इजिप्टियन सिभिलाइजेसन भनेको छ, मेसोपोटामिया सिभिलाइजेसन, त्यसै गरेर अर्को इन्दु भ्याली भनेको छ, ग्रिस सिभिलाइजेसन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सीमा रहेको इन्दुज भ्याली भनेको रहेको छ। इन्दुज भ्यालीमा चाहिँ इन्डस भ्याली भनेर रहेको छ। यसको चाहिँ चित्राक्षर लिपिको चाहिँ त्यति बेला नै सुरुवात भएको थियो। प्रश्न नम्बर 25, इन्फोसिस फिनाकल इन्भेसन अवार्ड 2024बाट सम्मानित हुने ब्याङ्क कुन हो? इन्फोसिस फिनाकल इन्भेस्टमेन्ट अवार्ड 2024बाट सम्मानित हुने ब्याङ्क चाहिँ option A Nabil bank, option B Everest bank, option C NIC Asia bank र option D global IME bank. र यसको सही उत्तर रहेको छ NIC Asia bank. Infosys Finacle investment bank 2024बाट सम्मानित हुने ब्याङ्क चाहिँ एनआइसी एसिया ब्याङ्क रहेको छ। र 2024 ब्याङ्क अफ the year 2024 चाहिँ हुने चाहिँ अप्सन नम्बर डीमा रहेको चाहिँ ग्लोबल आइएमई हो है। यो चाहिँ सम्झिनु होला, ग्लोबल आइएमई चाहिँ ब्याङ्क अफ the year हो। त्यसै गरेर 26, अमेरिकन स्वतन्त्रताको घोषणाको मस्यौदा कसले लेखेका थिए? अमेरिकन स्वतन्त्रता सङ्ग्रामको चाहिँ स्वतन्त्रताको घोषणाको मस्यौदा चाहिँ George Washington, Abraham Lincoln, Thomas Jefferson, Alexander Hamilton. र यसको सही उत्तर रहेको छ अप्सन सीमा रहेको थोमस जेफर्सन। र यसलाई चाहिँ सम्झिनु होला, अप्सन ए को चाहिँ जर्ज वासिङटन चाहिँ अमेरिकाका स्वतन्त्र सङ्ग्रामपछि भएका चाहिँ प्रथम राष्ट्रपति, अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङटन हुन् र उनैको नामबाट चाहिँ अमेरिकाको चाहिँ राजधानी वासिङटन डिसीको नाम चाहिँ राखिएको हो। 27, तल दिएका कथनहरू ठिक गलत के हुन् छुट्याउनुहोस् भनेको छ। The function of एक्जिक्युटिभका प्रतिपादक चेस्टर बार्नार्ड हुन्। 2063 माघ 1बाट नेपाली अन्तरिम संविधान 2063 लागू भएको थियो भनेको छ। यसको चाहिँ अप्सन ए 1 र 2 दुवै ठिक, दुवै बेठिक, 1 ठिक, 2 बेठिक, 2 ठिक, 1 बेठिक भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ 27को चाहिँ 1 र 2 दुवै ठिक रहेका छन्। चेस्टर बर्नार्ड चाहिँ the function of एक्जिक्युटिभ्सका चाहिँ प्रतिपादक चाहिँ चेस्टर बर्नार्ड रहेका छन् र 2063को चाहिँ संविधान अन्तरिम नेपालको अन्तरिम संविधान 2063 चाहिँ माघ 1 गतेबाट लागू भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 28, प्रधानमन्त्री रोजगार कार्यक्रम नेपालको कुन आर्थिक वर्षदेखि सुरुवात भयो भनेको छ। नेपालको चाहिँ कुन कार्यक्रमदेखि कहिलेको कार्यक्रम भने चाहिँ आर्थिक वर्ष 75-76, आर्थिक वर्ष 72-73, आर्थिक वर्ष 66-67 र आर्थिक वर्ष 65-66 भएको छ। यसो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ आर्थिक वर्ष 75-76बाट लागू भएको थियो। त्यसै गरेर फर अ लङ प्लानेट नारा कुन संस्थाको हो? फर अ लङ प्लानेट भन्ने नारा चाहिँ A WWF, B ICIMOD, C IUCN र डी चाहिँ युएनडिपी रहेको छ। यसको चाहिँ सही उत्तर फर अ लङ प्लानेट भनेको चाहिँ डब्लुडब्लुएफ भनेको छ। यसलाई चाहिँ गिफ्ट टु the अर्थ पनि भनिन्छ, for a long planet WWF। त्यसै गरेर प्रश्न नम्बर 3, तामाङ सरी 30, तामाङ सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? तामाङ सङ्ग्रहालय चाहिँ option number A Nuwakot, B Ilam, C Rasuwa र डी दोलखा। सही उत्तर रहेको छ अप्सन नम्बर सीमा रहेको रसुवा। त्यसै गरी प्रश्न नम्बर 31, 2078 सालको जनगणना अनुसार लुम्बिनी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको छ भनेको छ। लुम्बिनी प्रदेशको जनसङ्ख्या वृद्धि दर चाहिँ ए 1.34, बी 1.24, सी 1.35 र डी 1.40। समग्र नेपालको 2068 सालको जनगणना अनुसार समग्र नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ 1.35 रहेको छ भने लुम्बिनी प्रदेशको जनसङ्ख्या वृद्धि दर चाहिँ 1.24 रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 32को, खड्ग निशाना अड्डाको स्थापना कसले गरेका हुन्? खड्ग निशाना अड्डाको स्थापना चाहिँ option number A Jangbahadur Rana, option number B Bir Shamsher, option number C Chandra Shamsher र अप्सन नम्बर डी जुद्ध शमशेर। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सीमा रहेको चन्द्र शमशेरले चाहिँ खड्ग निशाना अड्डाको स्थापना गरेका थिए। ल त साथीहरू, आजको लागि हाम्रो भिडियो चाहिँ यो यति नै प्रश्नहरू रहेका छन् र मैले अघि घोषणा गरे अनुसार 2024को चाहिँ नारा बायोडाइभर्सिटी 2024 अथवा जैव विविधता दिवस जुन चाहिँ मे 24मा चाहिँ मनाइसकियो, त्यसको नाराहरू चाहिँ मैले भन्दै जान्छु। Be part of the plan, be part of the plan, प्लानमा चाहिँ काम गरौँ अथवा प्लानमा चाहिँ लागौँ भन्ने चाहिँ हाम्रो यो जैव विविधता दिवस 2024को नारा रहेको छ। र हाम्रो भिडियो चाहिँ हजुरहरूले कस्तो लागिरहेछ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। र हजुरहरूको हौसलाबाटै हामीलाई अर्को भिडियो बनाउने ऊर्जा प्राप्त हुने भएकाले एउटा लाइक अथवा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा चाहिँ छिटै भेट्ने बाचा गर्दै यो भिडियोको लागि चाहिँ यो भिडियोलाई चाहिँ हामीले यहीँ अन्त्य गर्छौँ। सबैलाई चाहिँ आउँदो परीक्षामा चाहिँ सफलताको शुभकामना भन्दै भिडियोलाई चाहिँ अन्त्य गर्छौँ। हस्त धन्यवाद, नमस्कार।